करेला र आलुमा फेरि सुप लगाएको टमाटर साह्रो बनाएर। आजको खानामा चाहिँ अमलेट है, टमाटर धनियाँ मिक्स गरेको, यो अकबरे खोर्सानी भइहाल्यो। अनि यो चाहिँ आज विशेष करेलाको सुप है, करेला र आलुको सुप एकदमै मनपर्छ मलाई। ल है, अनि यो चाहिँ कालो दाल। ल हाई नमस्ते मेरो हजुरहरू। ल आज चाहिँ फेरि खाना खाने टाइम भयो। ल अब खाना खान्छु। तपाईँहरू पनि आराम कुशलै सन्चो सुबिस्ता हुनुहुन्छ होला। हामी पनि आराम कुशल सन्चो सुबिस्ता छौँ। अनि जो जसले हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहुन्छ उहाँहरूलाई हृदय हृदयबाट धन्यवाद दिन्छौँ। लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, बेल आइकन बजाइदिनुहुन्छ, सम्पूर्ण सम्पूर्ण हाम्रो परिवारलाई धन्यवाद दिँदै अब चाहिँ दिदी चाहिँ खान चाहन्छ। ल आज चाहिँ विशेष मेरो यो तिते करेला छ क्या सुप, म कालो दालसँग थोरै खान्छु। ल कतिलाई मनपर्छ यस्तो सुप लाएर खाएको है, कतिलाई त फेरि फ्राई गरेर दिए पनि खाँदैन हौ तिते करेला त। ल खाएँ ल। अकबरे कस्तो अमिलो पिरो छ त, चट्ट पऱ्यो फेरि, किनभने मसलामा मलाई राखेको। अनि तेलमा एकदम वाउ छ करेली। अमलेट पनि दामी भयो ल।
साह्रै मिठो भएछ लु। करेलाको सुप लगाएको त। अन्डा पनि तरकारी जस्तो भएर काउ उयो त उब्रिँदै पो छ। तिते करेला त। पिरो भयो। सुप खायो तर।
एकदम मिठो ल। मैले चाहिँ अन्डा पनि मजाले उयो लगाएको थिएँ नि त, टमाटरहरू उयोहरू प्याजहरू सब्जी जस्तो भएर लगाएको सब्जी चाहिँ अलिक उब्रियो, तर खाएँ निकै थिएँ। सरी। ल दाल थोरै मात्रै उब्रियो। ल एक भाँडा भात पनि झ्याम्मै पाऱ्यो है। ल मेरो प्रियहरू, अब तपाईँहरूसँग छुट्छु ल। अब कतिलाई तिते करेलाहरू यसरी मनपर्छ भने पनि थोरै थोरै ग्रेभी लगाएर चाहिँ खाँदा चाहिँ साह्रै मिठो हुन्छ। एउटा टमाटर लगायो अनि एकदम मिठो हुन्छ, तर तितो मन नपराउने त खान सक्नुहुन्न है। ल अब चाहिँ म तपाईँहरूसँग छुट्छु। खाँदा त गल्ती पनि तपाईँहरूसँग क्षमा चाहँदै मेरो प्रियहरूसँग म बिदाउँछु ल। चाहो।